नमस्कार। आज कक्षा 12 को महत्त्वपूर्ण ग्रामर सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा चर्चा गर्न गइरहेका छौँ। कन्कोर्ड, जसलाई हामीले कन्कोर्ड पनि भनिन्छ। सजिलो तरिकाले हामीले के बुझ्नुपर्छ भने सब्जेक्ट पछि भर्ब आउँछ, तर हामीले भर्ब चाहिँ कन्फ्युजिङ हुन्छ घरिघरि। सिङ्गुलर सब्जेक्ट पछि कुन भर्ब राख्ने, प्लुरल सब्जेक्ट पछि कुन भर्ब राख्ने भनेर कन्फ्युज हुन्छ र एक्जाममा त्यस्ता खालका प्रश्नहरू आउँछन् जसले स्टुडेन्टलाई कन्फ्युज गराउँछ। अब आज हामीले सजिलो तरिकाले सब्जेक्ट भर्ब एग्रिमेन्ट बुझौँ है त। सिङ्गुलर सब्जेक्ट पछि is, was, has, V5। Singular subject एकजना बुझाउने, सिङ्गुलर सब्जेक्ट पछि हामीले के प्रयोग गर्न सक्छौँ? IS, is, was, has, V5। जसरी प्लुरल सब्जेक्ट पछि are, were, have, V1 प्रयोग गर्न सक्छौँ, बुझ्नुभयो? यसै गरी यो आई र यु चाहिँ सिङ्गुलर भए पनि ह्याभ प्रयोग हुन्छ, सिङ्गुलर भए पनि V1 प्रयोग हुन्छ। यो चाहिँ एक्सेप्सन है। सिङ्गुलर सब्जेक्ट चाहिँ a boy, a man, child, leaf, cow, Ram, he, Kawasoti, Narayangarh, Butwal, Nepal, singular बुझाइयो नि हैन। प्लुरल सब्जेक्ट भनेको धेरै बुझाउने, जस्तै बोइज, बोयमा एस लाग्यो, मेनमा एस लाग्दैन, एमइएन हुन्छ, म्यान, मेन, चाइल्डको चिल्ड्रेन हुन्छ, लिफको लिभ्स हुन्छ, काउ काउज भयो, राम भयो भने Ram and Sita, he and she, they, we, people, यो प्लुरल बुझाउने। अब फेरि सिङ्गुलर बुझाउने अलिकति कन्फ्युज खालको न्युज, NEWS news, समाचार, यो सिङ्गुलर बुझाउँछ, न्युज is हुन्छ। पोलिटिक्स, पोलिटिक्स पछि पनि इज हुन्छ, पोलिटिक्स is, physics, maths, यो पनि के भयो? सिङ्गुलर सब्जेक्ट भयो। यस्तै plural subject the data, data, data is हुँदैन, डाटा are हुन्छ। The deer, the deer are grazing, the fish, the sheep, यसको सिङ्गुलर प्लुरल दुइटै हुन्छ। यदि अ डियर आयो भने इज हुन्छ, the deer आयो भने आर हुन्छ। हेर्नुहोस् है, अ फिस आयो भने a fish is swimming, but the fish are swimming in the pond. ल हेर्नुहोस् है, singular subject everybody, everybody, every जोडियो भने जेमा पनि एभ्री पछि एभ्री बोइज, एभ्री गर्ल्स आउनु बित्तिकै सिङ्गुलर भन्ने बुझ्नुहोस्। Each of, one of, either of, neither of, यो आइदर अफ, नाइदर अफ भन्ने बुझ्नुहोस् है। भने प्लुरल सब्जेक्टमा अल अफ, धेरै, सबै, सम अफ, टु अफ, दुईजना, both of, none of, a group of, यस्तो आयो भने प्लुरल बुझिन्छ। यो मेजरमेन्टमा 5 liters, 5 hours, 5 kilograms, 5 meters यस्तो आयो भने के हुन्छ? सिङ्गुलर सब्जेक्ट हुन्छ। अनि क्लोज, एकदमै क्लोज सब्जेक्टहरू जस्तै the rice and dal is my favourite dish यस्तो। अनि सिङ्गल the आयो भने हेर्नुहोस् है, the artist and teacher, the artist अगाडि एउटा मात्रै द आएको छ, हेर्नुहोस् त, the single the आयो भने सिङ्गल पर्सन हुन्छ, the artist and teacher is. त्यस्तै गरेर यो डबल the आयो भने the artist and the teacher आयो भने आर हुन्छ, हेर्नुहोस् है। अनि भ्यालु अफ सब्जेक्ट, अगाडिको सब्जेक्टलाई भ्यालु गर्ने कि पछाडिको सब्जेक्टलाई भ्यालु गर्ने हामीले जान्नुपर्ने हुन्छ। With, as well as, including, accompanied by, besides भन्ने शब्दहरू आयो भने अगाडिको सब्जेक्टलाई हेर्नुहोस्, बुझ्नुभयो? अगाडिको सब्जेक्टलाई हेर्ने। यो अर, नर, बट अल्सो, जस्तै आइदर अर यस्तो आउँछ नि, अर पछिको मात्रै हेर्नुहोस्, नाइदर नर आउँछ, नर पछिको मात्रै हेर्नुहोस्। यो practice of subject verb agreement, look at that, the questions come like that and it carries just one mark weightage. Only one question appears in question number 7, dear students of grade 12. एक नम्बरमा हेर्नुहोस् त, many of the houses, many of the houses, यो आफैमा प्लुरल भइसक्यो। इन the neighbourhood, अब यसलाई हेर्नु भएन, मेनी अफ the houses हेर्नु पर्यो। भनेपछि अब प्लुरल पछि के लाग्छ कि are, were, have, V1। V1 भनेपछि डज त V5 भयो, डन्ट हुनु पर्ने भयो होइन। भनेपछि के भइहाल्छ? Don't have garages. Neither the track suit nor the pajamas fits me perfectly. हेर्नुहोस् है, अब नाइदर नरको कुरा गरेको थिएँ नि मैले, नर पछिको हेर्ने, नर पछिको the pajamas हेर्ने, यो प्लुरल छ, हेर्नुहोस् है, एस लागेको छ। प्लुरल पछि are, were, have, V1, V1 आउँछ। V1 भनेको फिट हुन्छ।
Fit me perfectly. Neither the gas, फेरि नाइदर नर आयो, नर पछि अगाडिको हेर्न परेन, यसको हेर्न परेन, यसलाई हेर्ने। Nor the electric heaters, second सब्जेक्टलाई हेर्ने। हिटर्स भनेपछि यो के भयो? एस लागेको छ। बीको करेक्ट फर्म बनाउनु भने बीको करेक्ट फर्म is MR हुन्छ, is MR. अब सिङ्गुलर छ भने इज गर्नुहोस्, प्लुरल छ भने आर गर्नुहोस्। हिटर्स गरेपछि त के गर्नु पर्यो? यसको एन्सर are गर्नु पर्यो। अब हेर्नुहोस् है, अब अलि अर्को खालको subject verb agreement. He has obtained full mark, full marks. यो मार्क चाहिँ यो लास्टमा नाउनमा आएको छ, लास्टको नाउन चाहिँ हामीले प्लुरल फर्ममा राख्न सक्छौँ। भनेपछि एन्सर के हुनसक्छ? He has obtained full marks हुन्छ, he has obtained full marks. अब 6 माइल्स, यो मैले 6 माइल्स यो मेजरमेन्ट भयो है, 6 लिटर्स, 6 मिटर्स, 6 किलोग्राम्स। यो मेजरमेन्ट चाहिँ जहिले पनि यो एस लागे पनि सिङ्गुलर, सिङ्गुलर पछि इज लागिहाल्यो, सिङ्गुलर पछि के हुन्छ? इज हुन्छ। बुझ्नुभयो? नेपाल गभर्मेन्ट मेक्स अ, यदि नाउन चाहिँ यदि कुनै वर्डलाई डिस्क्राइब गर्यो, कुनै फेरि अर्को नाउनलाई डिस्क्राइब गर्यो भने त्यो नाउन चाहिँ एडजेक्टिभ फर्ममा छ, त्यही भएर त्यो सिङ्गुलर हुनु पर्यो। सिङ्गुलर भनेको अ 5 इयर हुन्छ। हेर्नुहोस् है, एट the moment फेरि नाइदर आयो, नाइदर अगाडि पनि आइसकेको छ, नाइदर पछि नर पछिको हेर्नु पर्यो होइन। The there teacher singular छ, हेर्नुहोस् है। अब is, are, has been, have been. अब यो आर हुने कुरो भएन, have been हुने कुरो भएन, अब ह्याज बिन र इज। अब पार्टिसिपेटिङ एट the moment भनेको छ अहिले भर्खर, यो टेन्स पनि बुझ्नु पर्यो, भर्खर भइरहेको छ भनेपछि इज हुने भयो, ह्याज बिन पनि भएन। अब he as well as, अघि कुरा आएको थियो अर र नर पछिको हेर्ने भने एज वेल एज आयो भने एज वेल एजको अगाडिको हेर्नु पर्यो, यसलाई हेर्नु भएन, यो सेकेन्ड सब्जेक्टलाई हेर्नु भएन, यसलाई हेर्ने, हिलाई हेर्नु पर्यो। He is a singular subject, yes not? हिले के लिन्छ? Singular. Is, was, has, V5। Is, was, has, V5 भनेपछि ह्याज भयो, ह्याज लिन्छ, ह्याज फिनिस the works. अब Ramit together with, together with आएपछि अगाडिको हेर्नु पर्यो, यो हिज फ्रेन्ड्सलाई हेर्नु भएन। अब फेरि रमितलाई हेर्ने। Practices yoga every day. Thank you very much. यो सब्जेक्ट भर्ब एग्रिमेन्ट।